हामी निरन्तर न्युजमा छौँ। दरबार मार्ग स्थित क्लब भिक्ट्रीमा भीषण आगलागी भएको छ। अहिले काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको दमकलले आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। आगो के कति कारणले लाग्यो भन्ने विषयमा कुनै जानकारी आएको छैन। त्यस्तै आगलागीबाट के कति क्षति भयो भन्ने विषयमा पनि विस्तृत जानकारी आएको छैन। थप विवरण आउन बाँकी छ। राजनीतिक दलका नेताहरूले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सफल भएको बताएका छन्। 23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको भ्रमणलाई ऐतिहासिक भन्ने नेकपा र कांग्रेसका नेताहरूले यो भ्रमणले दुई देशको सम्बन्धलाई उचाइमा पुर्याएको बताएका छन्। प्रमुख प्रतिपक्षी कांग्रेसले कोजाग्रत पूर्णिमाका अवसरमा आइतबार आयोजना गरेको चियापन कार्यक्रममा नेताहरूले यस्तो प्रतिक्रिया दिएका हुन्।
पछाडि अहिले सी जिनपिङ नेपालमा आउनुभयो। हाम्रो पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत मैले व्यक्त गरेँ। नेपाल र चीनको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण छ। यो सम्बन्ध अझ घनिष्ठ हुँदै जानेछ। नेपाली कांग्रेसले जहिले पनि वान चाइना पोलिसीलाई स्वीकार गरेको छ।
नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भने भ्रमणका बारेमा प्रतिक्रिया दिनु भएन। उहाँले राष्ट्रिय मुद्दाहरूमा सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा रहेको समेत बताउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउवा, कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्य रामशरण महत सहितका नेताहरूसँग आफ्नो 45 वर्षदेखिको सम्बन्ध रहेको बताउँदै ओलीले लोकतन्त्रको मूल्य मान्यताका सवालमा कांग्रेससँग गहिरो समझदारी रहेको उल्लेख गर्नुभयो।
लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ।
2033 सालमा बीपी कोइराला मेलमिलापको नीतिसहित प्रवासबाट स्वदेश फर्किएपछि 2034 सालदेखि कांग्रेसले कोजाग्रत पूर्णिमाको दिन नेपाली कांग्रेसले चियापान गर्दै आएको छ।